प्रधानमन्त्री केपी शर्मा ओलीको खरो आलोचना गर्ने बालेनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग सुटुक्क भेट गरेपछि तरङ्ग। एमालेकै कारण आफूले काम गर्न नपाएको बालेनको गुनासो, अरू के के विषयमा भयो कुराकानी।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
प्रधानमन्त्री केपी शर्मा ओलीको अनुहार समेत हेर्न नचाहने, ओली सहभागी भएको कार्यक्रम छल्न भारत हिँड्ने एमाले नेताहरूको भोगनिद्रा हराम हुने गरी फेसबुकमै स्ट्याटस ठोक्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग सुटुक्क भेट गरेपछि यसले एमालेमा तरङ्ग पैदा गरेको छ। पूर्व राष्ट्रपतिको हैसियतमा आफूले पाइरहेको जम्मै सेवा सुविधा त्यागेर भण्डारी सक्रिय राजनीतिमा फर्किएपछि यसले एमालेमै भूकम्प गइरहेको छ। यही बेला विद्या र बालेनको भेटले समेत खुब चर्चा पाइरहेको छ। राजनीतिमा फर्कने घोषणा गरेपछि राजनीतिक भेटलाई तीव्रता पारेकी विद्याले एकाएक महानगरका मेयरसँग बिहिबार करिब 1 घण्टा छलफल गरेकी थिइन्। स्रोतका अनुसार बालेनलाई लिएर एमालेका सांसदले त्यहाँ पुगेका थिए। भंगालस्थित पूर्व राष्ट्रपति निवासमा बालेन पुग्नु अघि नै एमालेका अन्य नेताहरू समेत रहेको बुझिएको छ। बालेनका स्वकीय सचिव भूपदेव शाहका अनुसार दुई नेताबीच झण्डै 1 घण्टा छलफल भएको थियो। शाह भन्छन्, उहाँ पूर्व राष्ट्रपति भण्डारीसँग समसामयिक विषयमा सौहार्दपूर्ण छलफल भयो। कतिपय राजनीतिक सवाल र घटनाक्रममा तथा कतिपय महानगरपालिकासँग सम्बन्धित विषयमा छलफल भयो। पूर्व राष्ट्रपतिज्यूले मेयर साहबलाई राम्रो रेस्पोन्स गर्नुभयो। मेयर साहबले पनि उहाँले पूर्व राष्ट्रपतिको हैसियतमा पाइने सरकारी सेवा सुविधा फिर्ता गरेको बारे चर्चा गर्नुभयो। कुराकानीका क्रममा महानगरपालिकामा देखिएको पछिल्लो समस्याबारे समेत छलफल भयो, शाह भन्छन्। बालेनले पूर्व राष्ट्रपति भण्डारीसँग सक्रिय राजनीतिमा फर्किने घोषणा गरेको विषयमा पनि चासो राखेका थिए। त्यस्तै पूर्व राष्ट्रपति भण्डारीले पनि बालेनसँग आगामी राजनीतिक यात्राको योजना र तयारीका विषयमा चासो राखेकी थिइन्। जानकार स्रोतका अनुसार युवा र नागरिकमाझ लोकप्रिय पनि रहेकाले राजनीतिक दलमार्फत अगाडि बढ्न उनको सुझाव थियो। पूर्व राष्ट्रपतिज्यूले देशमा केही गरौँ र राजनीतिक अस्थिरता हटाउँ भन्ने उद्देश्यसहित पुनः सक्रिय राजनीतिमा आउन मन लागेको बताउनुभयो। उहाँले मेयर साहबलाई पनि राजनीतिक दलमार्फत राजनीतिमा अगाडि बढ्न अनुरोध गर्नुभयो। भण्डारीको भनाइ उद्धृत गर्दै स्रोत भन्छ, मेयर साहबले राजनीतिक दलमार्फत नै अगाडि बढ्ने स्पष्ट केही भन्नु भएन, हेरौँ अवस्था कस्तो हुन्छ भनेर जवाब दिनुभयो। पूर्व राष्ट्रपति भण्डारीले पछिल्लो समय महानगरभित्र देखिएको विवाद एवं नीति तथा कार्यक्रम बजेट ल्याउन नसकेको विषयमा पनि बालेनसँग चासो राखेकी थिइन्। जवाबमा बालेनले सङ्घ सरकारले महानगरपालिकालाई अस्वाभाविक रूपमा हस्तक्षेप गर्ने र घेराबन्दी गर्ने काम गरिरहेको बताएका थिए। भण्डारीले बालेनसँग जोडिएका र प्रतिशोध राखिएका विषयबारे आफू जानकार रहेको बताउँदै एक राजनीतिज्ञका हिसाबले त्यसमा सहजीकरणका लागि पहल गर्ने बताएकी थिइन्। पछिल्लो समय सङ्घ सरकार र मेयर बालेनबीच विवाद छ भने प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर मेयर असन्तुष्ट छन्। उनी प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई नफेरिएसम्म नीति तथा कार्यक्रम र बजेट नल्याउने अडानमा छन्। केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओली र बालेनबीचको टकराव बढेको थियो। केन्द्र सरकारले असहयोग गरेको र प्रतिशोधपूर्ण व्यवहारले हेरेको भन्दै उनी असन्तुष्ट छन्। पुनः एमालेको सक्रिय राजनीति थालेकी भण्डारीसँग बालेनले गरेको भेटलाई भने अर्थपूर्ण रूपमा लिइएको छ। पूर्व राष्ट्रपति भण्डारीका पूर्व स्वकीय सचिव राजकुमार राईले भने आफूलाई बालेनसँगको भेटवार्ताबारे कुनै जानकारी नभएको बताएका छन्। एमालेकै कारण बालेनले काम गर्न नपाइरहेको गुनासो गरिरहँदा बालेन र विद्याबीच छलफल भएको हो। यसलाई विभिन्न कोणबाट अर्थपूर्ण रूपले हेरिएको छ। विद्याले सहमतिमा अगाडि बढ्ने बाटो ल्याएको हुन सक्ने बुझिन्छ। अर्कोतर्फ एमालेका कार्यकर्तादेखि प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली समेत कुनै तालमेल नभइरहेको सन्दर्भमा विद्यासँग कुराकानी हुनुले ठूलो अर्थ बोक्छ। विशेष गरी ओलीसँग पार्टीभित्र अलग धारणा राख्ने हिम्मत कसैले नराखिँदा विद्याले सहमतिमा अगाडि बढ्ने बाटो ल्याएको हुन सक्ने बुझिन्छ। अर्कोतर्फ एमालेका कार्यकर्तादेखि प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली समेत कुनै तालमेल नभइरहेको सन्दर्भमा विद्यासँग कुराकानी हुनुले ठूलो अर्थ बोक्छ। विशेष गरी ओलीसँग पार्टीभित्र अलग धारणा राख्ने हिम्मत कसैले नराखिरहँदा विद्याले आफू राजनीतिमा फर्केको बताएसँगै अबको महाधिवेशनमा अध्यक्षकै लड्ने लगभग तयारी देखिएको छ। उनले गत असार 14 गते नै एमालेको सदस्यता नवीकरण गरेको जानकारी समेत दिएकी थिइन्। राजनीतिमा फर्केको बताएर उनले केही दिन अघि मात्रै सरकारले दिएको सेवा सुविधा समेत फिर्ता गरेकी थिइन्। विद्याले राजनीतिमा फर्केको घोषणा गरेसँगै एकाएक एमाले भित्र तरङ्ग आएको छ।
प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले यसलाई सामान्य रूपमा लिएको बताइए पनि आन्तरिक अन्तर सङ्घर्ष भने कडा हुँदै गएको बुझिन्छ। ओलीकै कारण थिचोमिचोमा परेका वा आफूलाई कमजोर महसुस गरेका नेताहरू विद्यालाई सघाउन लागि परेको समेत चर्चा चलेको छ। यसले अबको एमाले महाधिवेशन रोमाञ्चक हुने अपेक्षा गरिएको छ। तर यसअघिका हरेक गतिविधिमा ओली र विद्याबीच तालमेल हुँदा विद्या एमाले उपाध्यक्ष, मन्त्री तथा दुई पटक राष्ट्रपति भइन्। अहिले तिनै विद्या ओलीको चाहना बिना वा चाहना भएर राजनीतिमा आएकी हुन् भन्ने बुझ्न अलिक कठिन छ। स्पेन भ्रमणमा जानुअघि मदन भण्डारीको बारेमा ओलीले राखेको भनाइले भने अबको एमालेको राजनीति अर्को अन्तर सङ्घर्षमा पुग्दैछ भनेर बुझ्न कठिन छैन। अरू को को तत्काल विद्यातिर ओहिरिए? एमाले राजनीतिमा विद्याको पुनरागमनसँगै पार्टी सचिवालयका नेताहरू बाहिर प्रकट नभए पनि भित्रभित्रै कित्ताकाट गर्दैछन्। बताइए अनुसार सचिवालयका बहुमत सदस्य विद्याको पक्षमा खुलेका छन्। 19 सदस्यीय सचिवालयका टोप बहादुर रायमाझी निलम्बनमा परेसँगै अहिले 18 जना छन्, जसमध्ये 8 जना विद्याको पक्षमा खुल्दा अध्यक्ष ओलीलाई 7 जनाको साथ देखिन्छ। केही नेता भने तटस्थ छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्रष्टसँग विद्यातिर खुलेका छन्। सार्वजनिक मञ्चबाटै विद्यालाई अध्यक्षमा अघि सार्ने सङ्केत गरेका उनी दोस्रो वरीयताका नेता हुन्। 6 जना उपाध्यक्षमध्ये सुभाष नेमाङको ठाउँमा मनोनित गुरु बराल, माओवादी पृष्ठभूमिका रामबहादुर थापा र विष्णुप्रसाद पौडेल ओलीतिरै छन्। युवराज गेवाली र सुरेन्द्र पाण्डेले विद्यालाई साथ दिने देखिन्छ भने अष्टलक्ष्मी शाक्य तटस्थ छिन्। ओलीको खरो आलोचक भए पनि बागमती प्रदेशका मुख्यमन्त्री हुन नदिएको अनेम सङ्घको अध्यक्ष खोसेको पुरानो तुस रहेकाले उनी तत्कालै खुल्न नसकेको बताइन्छ। युवराज, सुरेन्द्र र अष्ट 10 भाइ समूहका हुन्। माधव नेपालको पार्टी फुटाउनु अघिसम्म साथ दिएका उनीहरू निर्णायक घडीमा सूर्य चिन्ह र एमाले ब्रान्ड छोड्न नसकेर रोकिए पनि ओलीसँग भने आत्मीय सम्बन्ध रहेन। बताइए अनुसार महासचिव शङ्कर पोखरेल सहित 3 उपमहासचिव मध्ये विष्णु रिमाल र प्रदीप गेवालीले ओलीलाई साथ दिनेछन्। पीएस गुरुङ विद्यातिर लाग्ने सम्भावना छ। यद्यपि अहिले ओलीको क्याबिनेटमा रहेका कारण खुलेर लागिसकेका छैनन्। 7 सचिवमध्ये लेखराज भट्ट मात्र ओलीतिर खुलेको देखिन्छ। रघुवीर महासेठ, गोकर्ण विष्ट र योगेश भट्टराईलाई विद्यानिकट भनेर चर्चा गरिएको छ। त्यसैगरी छविलाल विश्वकर्मा अझै खुलिसकेका छैनन्। नेकपा फुट्दा केपी ओलीको अनुहार हेरेर एमालेमा आएका पूर्व माओवादी नेता बादल र लेखराज प्रतिस्पर्धा गर्ने हैसियतमा नभएकाले चुरमुरिएर बसे पनि अनुकूलता हेरेर विद्यातिर लाग्ने सम्भावना छँदैछ। 70 वर्षे उमेर हद र लगातार दुई कार्यकालभन्दा बढी कार्यकारी पदमा रहन नहुने पक्षमा रहेका ईश्वर पोखरेलले विद्या समूहको नेतृत्व गर्नेछन्। मदन भण्डारी र केपी ओलीको समकालीन उनी सो समूहमा लाग्ने सचिवालयका सबैभन्दा सिनियर नेता हुन्। 70 वर्षे उमेर हदको प्रावधान लागू हुँदा पार्टीको कार्यकारी भूमिकाबाट बिदा लिनुपर्ने भएकाले उनलाई 2084 को चुनावपछि राष्ट्रपतिको उम्मेद्वार बनाइन पनि सक्छ। विद्याको पक्षमा खुलेर लाग्ने सुरेन्द्र पाण्डे महासचिवको उम्मेद्वार बन्ने चर्चा समेत सुरु भएको छ। नवौं महाधिवेशनमा ओली समूहका ईश्वरसँग उनी मात्र 15 मतले महासचिवमा पराजित भएका थिए।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।